पोखरा अन्तरास्ट्रिय विमानस्थलमा 14 अर्ब बराबरको भ्रष्टाचार, त्यो भ्रष्टाचार झिनो भ्रष्टाचार, सानो भ्रष्टाचार के पनि होइन। अनि रवि लामिछानेको सहकारीमा खातै नखोलेको, सहकारीको पैसा निकाल्नमा कुनै पनि भूमिका नभएको, सहकारीको पैसा लिँदै नलिएको व्यक्ति राज्यको सबैभन्दा ठुलो अपराधी, भ्रष्टाचारी। यही होइन त तिमीहरूले गर्न खोजेको? दम्म, घमण्ड अनि शक्तिको दुरुपयोग भनेको यसलाई भनिन्छ। पोखरा अन्तरास्ट्रिय विमानस्थल केपी ओलीले गएर उद्घाटन गरेको छ, प्रचण्डले गएर उद्घाटन गरेको छ, सम्भवतः देउवाले पनि भ्याएको हुनसक्छ। अनि त्यहाँ भ्रष्टाचार गर्ने को छ त? रवि लामिछाने, एमाले काङ्ग्रेसका झोलेहरू होइन र? प्रचण्ड ओलीका कार्यकर्ताहरू होइन र? उनीहरूका आसेपासे धुपौरेहरू होइन र? पोखरा अन्तरास्ट्रिय विमानस्थलमा भ्रष्टाचार गर्ने एमाले काङ्ग्रेस माओवादी, अनि त्यो चाहिँ भ्रष्टाचार झिनो भ्रष्टाचार, जहाँ जो व्यक्तिको नामा निशाना मिसिएको छैन त्यस्तो व्यक्ति चाहिँ राज्यको ठुलै अपराधी। भनेपछि यहाँ शक्तिको दुरुपयोग यसरी भएको छ कि नेपाली जनताले यसै राजा आऊ देश बचाऊ भनेको होइन। नेपाली जनताले यी तस्करी, अपराधी, भ्रष्टाचारी, दलाली, गुन्डागर्दी गर्नेहरूको अन्त्य हुनुपर्छ यत्तिकै भनेको चाहिँ होइन है साथीहरू। नेताहरू कहिले पनि सुध्रिँदैन। नेपालमा त हजार हजार भ्रष्टाचार, लाख लाख भ्रष्टाचार हुँदा हुँदा करोड करोड भ्रष्टाचार, अब करोड त के पनि होइन, अर्ब अर्ब भ्रष्टाचार। यो देश त कङ्गाल बनाउने भयो। अझै पनि नेपाली जनताले यही व्यक्तिहरूलाई, यही झोलेहरूलाई समर्थन गर्दै हिँड्छ भने हाम्रो भन्नु केही पनि छैन, नत्र भने स्वतन्त्र बन्न सिक, यस्ता अपराधीहरूलाई पाखा लगाउने उपाय खोज। मेरो चाहिँ सुझाव यही छ। तपाईँहरूको के सुझाव छ कमेन्ट गर्नुहोला।